यो खालको चाहिँ नि।
त्यही नजाने
ल अब यसरी पानी त जमेको छ त फुल। ल यो चाहिँ हजुरले चाहिँ प्लिज उ गरिदिनुहोस् है, यो चाहिँ यता चाहिँ नआओस्, आउने बित्तिकै चाहिँ के हुन्छ यहाँ असर पर्छ।
हातै घुसारिदिउँ त क्या।
होइन गर्नुपर्छ यो मैला चाहिँ मैलामा उहाँ भाइलाई भनिसकेको छौँ नि त हामीले, त्यो गर्नुहुन्छ। यसमा चाहिँ के हेर्नुहोस् है, अब मेरो भ्यू हामीहरूले डिस्कसन पनि गरेका छौँ। हुन त बसन्त, हाम्रो क्याप्टेन बसन्त चाहिँ नि हाम्रो बेलायतको चाहिँ नि प्रतिनिधि हो यो लाहुरे चौरको सम्बन्धीमा तपाईँहरू गर्नुभएको छ।
दिदीले मात्रै तपाईँहरू सबै त्यो
तैपनि म बिचमा चाहिँ स्टेप इन हुँदाखेरि अलिकति ऊ माइन्ड नगर्नुहोस्। यो म पछि राम्रो भयो भने चाहिँ नि हामीहरूले एउटा मैले अलरेडी बेलायतमा भएको झार के, बेलायतमा जहिले पनि हरियो नै हुन्छ नि होइन बसन्त, कहिले त्यो मर्दैन नि त, हिउँमा पनि त्यो कहिले झार मर्दैन, घाममा पनि पानी लगाए पनि मर्दैन क्या। त्यो खालको झार चाहिँ इन्ट्रोड्युस गर्ने। I think Kusang भाइले चाहिँ अलरेडी ल्याएर भैँसीलाई दिने पनि बनाउनु भएको छ जस्तो पनि लागेको थियो पोहोर होइन, तपाईँले एक किसिमको त्यो झार इन्डिया
अहिले चाहिँ मैले बिउ उमारेँ कि 3-4 पाती बिउ चाहिँ छ, त्यो अहिले चाहिँ मैले छरिनँ, यथावत मैले संरक्षण गरेर राखेको छु।
ओके त्यो खालको पनि हामीहरूले चाहिँ नि घाँसै हो, तर त्यो के धेरै खालको पाइँदो रहेछ।
तर खास चाहिँ त्यो चाहिँ घाँस हो, त्यो चाहिँ खास घाँस हो, तर कसो धेरै खालको
मैले याङ्गुइम ओके खिम नयाँ आमाले बनाउनु भनेर बनाएको घरमा चाहिँ मैले ल्याएर पनि छरेको थिएँ कि अहिले पनि यति यति खियामखोङ आइरहेको छ क्या। त्यसलाई चाहिँ अलिकति पानी चाहिँ चाहिन्छ।
त्यो पानी सिँचाइ
हामीहरूले त्यहाँ कसरी पानी हुन्छ त्यो प्रोभाइड चाहिँ गर्ने, उहाँहरूकोमै रहेछ। याङ्गोरी कतिको रिसोर्स छ हाम्रो पानीहरूको?
पानीको त यहाँ समस्या हुँदैन, गाउँतिर एउटा
पानी चाहिँ छ
हुन्छ।
तानेर ल्याइहाल्नु हुन्छ नि।
राजन भाइ हाम्रो यहाँको अध्यक्ष हुनुहुँदो रहेछ उता।
अब, तर यहाँ सामान चाहिँ हामीले अब हाम्रो पनि कमजोरी छ नि त, अब टाइम पनि हुँदैन साथीभाइ सबैको, अब अन्डरग्राउन्ड गरेर ल्याउन नसकेकोले गर्दा पाइप प्रत्येक पटक एकपटक त 2 कलभन्दा बढी हरायो है प्रत्येक पटक। हामीले चैतमा गर्दा चाहिँ यहाँ पानी त भएन, माथिबाट ल्याएको धेरै दुःख गरेर 2 कल पाइपै नयाँ नै ठ्याक्कै गेम सिद्धिने बित्तिकै त्यो कसले कहाँ उतै तानो तानो अनि प्रत्येक पटक तानिन्छ।
हराए दाउ हेरिरहेको
र अहिलेको चाहिँ हामीले अस्ति चलायौँ, त्यही भएर त्यहाँ उसमा थन्काइरहेछ।
ओके, त्यो हो भने चाहिँ हामीले यो त्यो पनि ट्रायल गर्ने फ्युचरमा हाम्रो प्लान छ होइन।
अब काम गर्न खोज्दा खोज्दै व्यवस्थित गर्न सकिँदैछ।
त्यो पनि झार ल्याएर चाहिँ मेबी एक ठाउँ छरियो भने त्यो छ। अनि यो चाहिँ पहिला सम्माउँदा के बेलायतमा चाहिँ यो टप सोइल भन्छ कि, जमिन उर्वरा हुने जति माटो चाहिँ नि थियो नि त्यो चाहिँ एक ठाउँ सोरेर अनि सम्माएपछि फेरि माथिबाट छर्नुपर्ने थियो। अब त्यो बेला अब कसैको भएन, ग्राङ ग्राङ जेसिबीले गर्यो, त्यसपछि पक्का मलिलो माटो चाहिँ हिँगुइ ग्याला उताको होइन, यो माथि चाहिँ होइन
माथि चाहिँ बालुवाहरू
अर्को आयो।
अलिकति छ।
मात्रै भएछ क्या, गिटी मात्रै।
त्यसमा पनि फ्युचरमा हामीले अलिक मलिलो माटो लाएर यो माथि त्यो पनि गर्ने मेरो चाहिँ भ्यू है। तर I don't know त्यो बसन्तले कस्तो लिनु भएको छ अब त्यो छ होइन, त्यो चाहिँ
तर यो सही भन्नुभयो काकाले, अब त्यो इनफ प्लानिङ भएर गरिएको भए चाहिँ त्यो गर्न पनि सकिन्थ्यो होइन।
यस यस।
अर्को कुरा चाहिँ के हो भने यो छ नि, अहिले म फोटो पनि छ हामीसँग, यो चाहिँ हामीले यहाँ लगभग 12-13 लाखको चाहिँ ढुङ्गा निकालेको छौँ श्रमदान होइन।
हजुर
अब खाजासाजा हामी आफैले म्यानेज गरेर।
हजुर, उहाँ चाहिँ मेरो जुवाइँ हुनुहुन्छ है यहाँ, अब सबभन्दा यहाँ।
ए ल नमस्कार
ए
हजुर
म राजन।
नमस्कार नमस्कार।
ए सरी, मेरो साडा भाइ हो मनहरी राई
हजुर, उहाँहरूले नि हामीलाई ल्याउनु भएको
ए
ए हजुर।
जी, खटाङको हुनुहुन्छ।
खोटाङ। हजुर उहाँहरूले नि अस्ति आमालाई सबै कुरा गरेर होइन उपचार गर्नुभयो र सबै गरेर चाहिँ दुःख निको पार्नुभयो।
उहाँले नगर्नु भएको आमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, काठमाडौँ लगेर बिचरा उहाँले एकदमै हेल्प गर्नुभएको छ, thank you.
ए हजुर।
अनि र पनि हामीले चाहिँ यहाँ त्यो बेला अब एकदम डाँडा काँडा, यहाँ त त्यो सम्हाउने केही छैन नि त इक्विपमेन्टहरू, जति त्यो बेला उसले समायो त्यति त्यसैभित्र चाहिँ हामीले ढुङ्गा टिप्दै खाल्डो खन्दै यहाँ माटो ल्याउँदै थुपार्दै हामीले 5 ट्र्याक्टर चाहिँ माथि माटो मात्रै पाइन्छ नि त यो गैरीतिर, त्यहाँबाट चाहिँ ल्याएर यहाँ खाल्डोमा चाहिँ हालेका छौँ।
हो त्यही त हो, धेरै गर्नुभएको रहेछ मेहनत त।
तर यहाँ केही देखिँदैन अहिले, अझै पनि यहाँ चाहिँ ढुङ्गा लगभग कम टिपेको चाहिँ अहिलेको साल मात्रै हो, नत्र भने धेरै टिपिरहेको छ।
हो हो हजुर
अब त्यो बेला त्यस्तो प्लानिङसहित बनाएको, त्यसको लागि त फेरि इकोनोमिकल्ली पनि आफूसँग नि हुनु पऱ्यो होइन।
गर्नुपर्छ
हो, एकदमै।
त्यस्तोहरू नभएर जे छ त्यसलाई हामीले चलाउँदै आएको।
होइन, यो त हाम्रो
अब हर्क साम्पाङको हो
तर मलाई लागेको चाहिँ के हो भने
यो स्ट्यान्डर्ड त यतिको त राम्रो हो नि त हाम्रो त, एकदम ठिक छ।
यो सट्ट एकपटक अझै पनि अब भए जस्तो हो भने त अहिले त हायर गऱ्यो भने यहाँ सोल्लुमा पनि छ इक्विपमेन्टहरू होइन, हायर गर्न सक्यो भने यसलाई चाहिँ मजाले फिनिसिङ गरेर त्यसमाथि अलिकति चाहिँ माटो कुनै ठाउँबाट मजाले राम्रो खाल ल्याएर यहाँ सामान्य मल छरेर चाहिँ त्यो गरियो भने चाहिँ राम्रो हुन्थ्यो।
ल्याएर हजुर मल लाएर त्यो माथि घाँसहरू राखिदिने।
तर त्यसको लागि पनि अब त्यही त हो
हजुर दुबो अझ बिस्तारै।
मेरो विचारमा यो चाहिँ यस्तो पनि होला, कस्तो भने अब विकास भन्ने अब एक दुई दिनमा त्यो एकैचोटि खोज्नु पनि छ्याट्टै जादु म्याजिक गर्नु जस्तो हुँदैन।
समयको कुरा।
अनि प्लस अब म अब दाइले पनि भनिहाल्नुभयो, अब म अब उताको प्रतिनिधि भएकोले गर्दा अझै मेरो चाहिँ फोकस के हो भने अझै पनि मेरो फोकस चाहिँ जग्गा व्यवस्थापन।
प्लानिङ।
हामी एउटा ड्रिम हामीले पर देखेको छ नि त योजना, त्यसलाई क्राइटेरिया पुऱ्याएर अब जस्तै अहिले यतिलाई चाहिँ यति 9 साइडको यता कति यार्ड छ अरे, यतिलाई मात्रै हामीले टर्फ लाउन थाल्यो र त्यो टर्फ लाउनलाई त यहाँ त झन्डै थोरै बजेटले हुँदैन। अब टप सोइल लाउनु पऱ्यो, लाउनु भनेको त 1 करोडको माटो बिछाएर टप लाउनु पर्छ होला, त्यो बजेट कहाँबाट आउने त्यो कुरो यो अहिले यतिलाई मात्रै बनाएर हुँदैन।
हो हो, अहिलेलाई त यतिमै पनि ठिकै छ हजुर।
हाम्रो अझै दायाँ बायाँ अलिकति अब पक्का प्रोपर अब 11 साइड अब ठुलो हामीले त स्टेडियमकै के अरे सपना देखिरहेको छौँ नि त। त्यो भएर चाहिँ यतिको अब यहाँको यसो वस्तुस्थिति बुझ्दा, सिचुएसन बुझ्दा काम चलाउ
सेटिस्फ्याक्ट्री।
काम चलाउँदा
राम्रै छ यो यतिको
काम चलाउँछ।
सेटिस्फ्याक्सन हो हो नि,
चाहिँ अहिलेको उसमा
काम चलाउने यो त महा स्ट्यान्डर्डको यो एरियामा त।
धेरै राम्रै छ यतिको। अब त्यो चाहिँ त्यो पनि गर्नुपर्छ हामीले अब, किनभने विकासको क्रम भनेको फेरि रोकिने कुरा भएन फ्युचरमा।
फ्युचरमा हो प्लानिङ हो।
त्यो अब हामीले प्लस अब यहाँ विशेष गरी यहाँ स्थानीय स्तरमा अब यहाँको स्थानीय सरकार सबै जनप्रतिनिधि अब हाम्रो अब सोसाइटी हाँक्ने साथीभाइहरू मिलेर त्यो गर्नु त पर्छ आफ्नो ठाउँको लागि।
हो।
त्यो एकदम राम्रो कुरा हो।
यहाँ नेपालको त अब नेसनल प्लेयरहरूकै अवस्था थाहा छ नि त धेरै थोर हामीलाई होइन। पर त्यो तेस्रो गोल्ड कप हुँदा चाहिँ त्यो अन्डर 16 एन्फाको भाइहरू 7 जना ल्याएको रहेछ कि पर आदर्श मिलन बेतघारीले टिम राम्रो खेल्ने थिए भाइहरू। अनि भर्खरको केटाहरू। अनि मैले सोधेँ, अनि तिमीहरू जस्तो एन्फा एकाडेमीको मान्छे चाहिँ यस्तो ठाउँमा आएर यो गेम खेल्नु खास किन आएको त, यो ग्राउन्ड कस्तो लाग्यो तिमीहरूलाई भन्दाखेरि, हामी त दाइ अब एन्फामा पैसा हुँदैन, खास हाम्रो पैसै पकेट खर्चै हुँदैन, योभन्दा ढुङ्गै ढुङ्गामा भएकोमा गएर खेलेको रेकर्ड छ होइन।
ए आउनु, ए आऊ, ए होइन, यहाँ हाम्रो केटाकेटीहरू सबै
अब अर्को कुरा चाहिँ अलिअलि यस्तो हिँड्दाखेरि भ्रमण पनि हुने, अलिअलि 200-400 पैसा पनि आउने भन्थ्यो क्या
हो। मिटिङ ए वान सेकेन्ड लु, यहाँ अङ्कलहरू
ए एकछिन,
उसले। त्यही
नमस्कार
सरी है, सरी।
भएर यो पनि उसले हेर्दा त्यो भाइ चाहिँ योभन्दा नराम्रो ठाउँ पाउने, हामी चाहिँ त्यो लेभलमा पुगेको मान्छे पनि गएर खेलेका छौँ है भन्थ्यो।
ए नमस्ते।
ल नमस्कार।
यहाँ सबै हाम्रो।
यो अलि लङ टर्म होस् भनेर हतार हतारमा बनाइयो, त्यति धेरै अब प्लानिङ बनाइएन होला, तर यसको खामा चाहिँ प्रोपरली सालको तलबाट ल्याउन लगाएको। अनि यो खामा त्यस बेलै महँगो परेको थियो, अहिले त निकै महँगो छ झन्, सालको हो यो
सालको भनेपछि दुक्तीमूल के अरे धमिराले खाँदैन होइन?
नमक्ने साल। तर अस्ति मैले हेरेँ यो त अब 5-6 वर्ष भइसक्यो होइन।
खाए पनि त्यो उनी सक्दैन, त्यति जीर्ण अवस्थामा चाहिँ पुऱ्याउनु सक्यो।
अनि यो चाहिँ वाटरप्रुफ ल्याएको, त्यो बेला रातो खालको हुँदो रहेछ तर अहिले चाहिँ यहाँ चाहिँ अब यस्तो चाहिँ पछेटा आउने पानी जम्ने भएपछि अस्ति मैले कति थाम्छ त यो अब उसले स्टेजले भनेर मुनि हेरेँ के, मुनिको त्यो ऊ चाहिँ फेरि यहीँको काठ चिरेर ऊ भाइहरूले नै खिम्बु दाजुहरूले बनाउनु भयो हो।
ए ल ल ल,
अनि काठ त्यो बेला 20,000मा एउटा रुख किनेर यो हतार हतार बनाएको। अब यो चाहिँ अब लगभग यो स्टेजको मुनिको चाहिँ हेर्दा अहिलेको साल बनाइएन भने कुनै पनि बेला अतिथिहरू भङ पर्न सक्ने सम्भावना देखिन्छ।
पर्ने खतरा हो यहाँ।
परिस्थिति यस्तो छ, विद्युतको उद्घाटन यहीँ गरियो, अब यहाँ मिटर बक्स जोड्न सकिएको छैन। यो चाहिँ अहिले हामीले खास बाहिर हो भने उहिले हामी उसमा पर्ने चोरीमा पर्ने, तर यस्तो केस चाहिँ नेचर थुप्रै छ।
चोरीको
मैले हाकिमलाई पनि स्पष्टै भनेको छु।
मेरो नै चोरीको
यो चाहिँ हामीले उद्घाटन गर्न त्यो बेलाको माननीय यहाँको भिभिआइपीहरू लिएर चाहिँ उद्घाटन गरेको, त्यसको लागि मात्रै ल्याइएको। वर्षमा 2 पटक 3 पटक हामीले यहाँ प्रोग्राम गर्छौँ। मिटर बक्स नल्याउनु पर्ने कारण चाहिँ यहाँ सुरक्षित भएन मिटर बक्स, किनभने ल्याएपछि चाहिँ तोडिदिन्छ।
ल,
अनि अर्को कुरा के हो भने संस्थाको नाममा मिटर बक्स ल्याएपछि यहाँ चाहिँ व्यक्तिको नाममा चाहिँ अब मन्थली हाम्रो 12 उसको के अरे 50 रुपियाँ छ मन्थली मिनिमम चार्ज। संस्थाको नाममा चाहिँ हामीले एकै रुपियाँ खर्च नगर्दा पनि मन्थली 600 रुपियाँ छ। 600 इन्टु 12,000 त संस्थाले त यहाँ दिनै सकिँदैन।
एक वर्षमा तिर्नु पऱ्यो।
अनि त्यही भएर साथीहरूलाई अब त्यहाँ एकजना तल उसको नाममा एउटा मिटर बक्स एक्स्ट्रा रहेछ कि उहाँले घरमा जोख्न ल्याउनु भएको भएन छ, त्यही ल्याएर मिलाएर यो फलामको उ लगेर सेभ गरौँ भनेर चाहिँ कुरा गरेको छ। तर हाकिमलाई चाहिँ मैले जानकारी गराइसकेको छु यो यस्तो छ है भनेर। यस्तो छ।
हामीले सालमा एक दुईपटक यहाँ चाहिँ कति किलोवाट चाहिँ फ्री पनि रे भन्ने नेपालमा सुनेको थिएँ, कति 20 किलोवाट कि कति फ्री पनि भन्छ होइन घरतिर, कि के हो, के छ खास, कस्तो छ
किलोवाट त होइन होला, वाट चाहिँ होला, अब होला सायद।
कि what 20 what हो, 20 what,
32 किलो वाट त कम्ती हुन्छ त त्यो त।
20 किलोवाट कि?
कति एम्पियरसम्म चाहिँ मिनिमम उसमा गन्छ यहाँ सायद होला 20-30 एम्पियर होला,
ए ओके।
त्यो त्यस्तो गन्छ त्यो मिटरमा हेर्दाखेरि। अनि यो यहाँ काम चलाउ सबै वेल्डिङ सोल्डिङ पनि गरिएको छ। अब बत्ती चाहिँ अस्ति प्रोग्रामको बेला मेरो नि 45 वाटको दुईवटा ल्याएर घरबाट तिहारको बेलाको हरायो त्यो। अब प्रत्येक साल यहाँ 10-12 हजारको मेरो पर्सनल्ली प्रोग्राम हुँदा फाइदा नै भएर आएको छु अहिलेसम्म।
उतैबाट होला।
अब यो चाहिँ हाम्रो जनचेतना होइन कमी छ।
कमी जनचेतनाको अभाव।
हामीहरूले के गर्नु खोजिएछ भन्दा यो चाहिँ हाम्रो मेरो भ्यूमा है फाइदाको लागि जस्तो चाहिँ नि अब कतिजनाले मान्नु भएको छ, तर वास्तवमा यो हाम्रो गाउँको लागि, हाम्रो भावी सन्ततिहरूको लागि चाहिँ नि हामीहरूले गरेको हो। यो हजुरहरूले चाहिँ बुझिदिनु पर्यो यसमा।
एउटा चाहिँ एकै दिनमा हराएको, दुइटै राख्यो, एउटा चाहिँ एकै रातमा हरायो, अर्को चाहिँ पर छ भने पर पनि देखिनँ, एउटा जलेको चाहिँ रहेछ त्यहाँ, त्यो चाहिँ फेरि अर्काको रहेछ।
अनि सबै दाउ
तर यो चाहिँ फेरि यहाँको त्यो टिमले चाहिँ होइन, त्यो दाउ पार्ने हुन्छ नि त।
बाहिर।
अब ज्ञान चाहिँ सकिन्छ भनौँ, कुदेर गएको एकै टिम चाहिँ छलफल लागिन्छ नि त, मजै हुन्छ।
अब विदेशमा भए चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो स्मार्ट वाटर भन्ने एक किसिमको त केमिकल हुन्छ क्या, त्यो केमिकल छुइदिएपछि चाहिँ नि त्यो धुएर पनि केही हुँदैन, डढ्दा पनि त्यो चाहिँ नि पक्का त्यसको चाहिँ नि ऊ देखिन्छ क्या। अब त्यो चाहिँ चोरलाई अथवा कुनै पनि त्यस्तै चोर्ने मान्छेलाई पनि त्यो छिर्का चाहिँ लगाइयो भने त्यो छालामा उसको छालै काटेर फाल्यो भने जान्छ, नभए त्यो जाँदै जाँदैन।
ए ए
हेर्दाखेरि नर्मल हुन्छ, त युभी लाइटले चाहिँ नि उसलाई स्क्यान गऱ्यो भने त्यो छिर्का देखिन्छ क्या। त्यसपछि चाहिँ नि त्यसो केटीहरूले चाहिँ उता के गर्छ, अब कसैले ऱ्याप गर्नु आँट्यो होइन भने चाहिँ त्यो बोके हुन्छ, स्याट लगाइदियो भने सिद्धियो।
ए
अनि त्यो भागे पनि के भयो, पछि चाहिँ चेक गर्दै आउँदाखेरि उसको छालामा चाहिँ त्यो सुकेपछि सिद्धियो, त्यो छालै काट्नुपर्छ। अब त्यो खालको डिभाइस छैन यहाँ, अब के गर्ने, टेक्नोलोजी अब हामीले बनाउनुपर्छ भविष्यमा। हुनुहोस्, अब युवाहरू तपाईँ हाम्रो भान्जा परवेश भान्जा तपाईँहरू हुनुहुन्छ युवा भनेको होइन, न्यू जेनेरेसन। अब हामीले गाउँमा त बाजे पनि त्यसरी बस्यो होइन, हामी पनि त्यस्तै, अब छोराछोरीलाई पनि नाता नातिनीलाई हामीले त्यस्तो त राख्नु भएन नि होइन र। परिवर्तन है, सबैले चाहिँ यो पोजिटिभ रूपमा चाहिँ लिनु पऱ्यो।
त्यो ह्याङ्गर नट
खासै अहिले त महँगो पर्दैन, अहिले त सस्तै पर्छ, बरु त्यता चाहिँ फाइदा हुन्छ।
मेरो
अहिले चाहिँ कस्तो छ भने यो लोकल वुडहरू प्रयोग गर्नुभन्दा त्यो चाहिँ लङ लास्टिङ पनि हुन्छ हामीलाई। यो यस्ता इकोनोमिकल्ली हेर्दा चाहिँ त्यो लङ लास्टिङ, त्यही भएर खास महँगो होइन त्यो।
अहिले त्यो अब जस्तै कबडल जस्तो अग्लो अग्लोहरू बनाउँछ नि त हेलमेट त्यो के अरे पाता
जस्तै यो काट्नु पऱ्यो भने अहिले अब हात केजी 135 कि 100 त्यही नै
30-35
30-35। तर यहाँ अब फलामै ल्याइयो भने अब यस्तो सामान्यलाई यहाँ 120-25 रुपियाँ केजी फलामै आउँछ। झन्डै झन्डै 1 मिटर जति चाहिँ त्यो त पातलो हुन्छ नि त, साइज ठुलो भए पनि। झन्डै लोकल वुडहरू चाहिँ अहिले राम्रो चाहिँ हो। एक त मक्किने पनि त्यस्तोहरू पनि त्यत्रो धेरै महँगो चाहिँ होइन, तर त्यो बेला चाहिँ परिस्थिति त्यस्तै थियो।
अब भयो भने चाहिँ नि हाम्रो लोकल्ली नै जति कुराहरू पनि रिसोर्स गरियो भने एउटा होइन यो इकोनोमीदेखि लिएर सबै कुरा राम्रो पनि हुन्छ होला जस्तो लाग्छ। तर अब कति चाहिँ सम्भव पनि हुँदैन त्यो अनुसार। याङ्गुई चाहिँ यो भित्र चाहिँ कहाँसम्म हाम्रो
हाम्रो चाहिँ यो खाली भएको जति हो काका पछि थपिएकोहरू यो खाली जति यता परसम्म छ, छेउसम्म छेउसम्म।
ए एक कुसाङ भाइ जानुभएकोसम्म होइन, हाम्रो पक्का साइजको फुटबल बिल्ड गर्नु पऱ्यो भने चाहिँ कहाँसम्मको यहाँ बनाउनु पर्ने त हामीले यस्तो यो भेट्छ?
अघि यता कति भनियो
लम्बाइ चाहिँ यसको हाम्रो इनफ छ होइन काका।
हजुर,
चौडाइ चाहिँ हाम्रो अब 11 साइजको लम्बाइ चौडाइ भनेको चाहिँ काम चलाऊ 11 साइजको खेल्न मिल्ने गरी अब के अरे ऊ चाहिँ 45देखि 90मा 11 साइजको खेलाउँदो रहेछ। अनि त्यसमा पनि त्यो क्याटेगोराइज गरेको रहेछ, जस्तै इन्टरनेसनल टुर्नामेन्टहरू गर्नुलाई चाहिँ 64 टु 100देखि माथि हुँदो रहेछ। यहाँ 64 पुऱ्याउनुलाई त हामीलाई त धेरै लाग्छ।
यो अहिले ठ्याक्कै त्यहाँदेखि माथि कति छ?
यो हाम्रो अहिले ग्राउन्ड चाहिँ ठ्याक्कै 36 मिटर छ, तर यहाँभन्दा अब यहाँ माथि छ नि त लाइन त,
36।
36 त्यसको ठ्याक्क डबल चाहियो क्या यता त 65 मोटामोटी।
डबल चाहियो।
9 साइज पनि ठिकै छ होला होइन, 11 ठिकै, त्यहाँको काम चलाउ,
9 साइज चाहिँ फेरि यो लम्बाइ चाहिँ लामो भयो अरे खास चाहिँ,
यहाँको चाहिँ काम चलाउको लागि यहाँको त ठिकै प्रोफेसनल ठिकै हो।
तर अहिले पछिल्लो समयमा 9 साइजलाई पनि 90 मिटरसम्म खेल्न दिन्छ अरे र मात्रै हो। यो चाहिँ कस्तो भने पहिला गोल्ड कप गर्ने भने साथीहरूले, अब म यहाँको संयोजक, अब फुटबल अनि यो पछाडिको राखेको छ नि पोल, त्यो यस्तो पछाडि त्यो चाहिँ हो पहिलाको फुटबल पोस्ट हाम्रो। नेचामा भर्खर ट्र्याक्टरले त्यस्तो फलाम ल्याएको थियो। अब म त एकदम मोडर्न टाइपको चाहिने, अनि त्यो ल्याएर चाहिँ हतार हतार परबाट रमेश दाइलाई ल्याएर त्यो यत्रो बोकाएर ट्र्याक्टर हायर गएर ल्याएर, यहाँ ऊ पनि थिएन जेनेरेटरले, फेरि यो बत्ती थिएन त्यो बेला, जेनेरेटरले ऊ गरेको। त्यो बेला चाहिँ कतिको राख्नुपर्छ त भन्दाखेरि मैले सुनेको 90 टु 45 चाहिँ सबभन्दा सानो साइजको 11 साइजको अरे भनेपछि अब 45 त यहाँ त पुगेन, 90को चाहिँ राख्नै पर्छ, किनभने यहाँ त गोल्ड कप देखाउने नै हो भनेपछि मैले जबरजस्ती 90को राखेको। तर पछि रेफ्रीहरूले आएर पनि हेर्दाखेरि अनि पछि यो चाहिँ यहाँ त्यो अगाडिको पोस्ट ठुलो छ नि अहिले फलाम, त्यो चाहिँ के अरे पछि यहाँ नेपालमा नेचामा फलाम एभाइलेबल भएपछि मैले दोस्रो तेस्रोचोटि हो ल्याएर यो उ गर्न लगाएको। यो 90 के अरे 9 साइजको उसमा केही सेन्टी चाहिँ अलिक ठुलो छ अरे यसको, तर त्यो बेला चाहिँ मैले 7.7 मिटर कति दशमलव कति चाहिँ यसको खास फुल साइज हो पोस्टको भनेपछि 6 मिटर भए ठिक्क हुन्छ ल भनेर म आफैले बनाएको त्यो थाहा भएर होइन, तर रेफ्रीलाई ल्याएर नपाउँदा थोरै मात्रै ठुलो छ, यतिको काम चल्छ भन्थ्यो यो पोस्ट अहिलेको ग्राउन्ड अनुसारको चाहिँ, ग्राउन्ड अनुसारको
तर अब पछि 65 नै त अब ऊ छैन, तर अब यो जग्गालाई मिलाएर अब त्यस्तो 35लाई मेरो विचारमा 45-50सम्म चाहिँ यही यत्तिकै जग्गाले पनि मिलाउन सकिने रहेछ।
मजाले 50
Yeah yeah
किनभने जस्तै यो अब यो ढलिसकेपछि अर्को बनाउँदा यसलाई चाहिँ त्यो तल्लोमा पुऱ्याउने यो छ नि
पहिला ऊ तल उसमा ल्याइदिनु पऱ्यो, तल उसमा
yeah
प्यारापिट के अरे अलिकति पुस ब्याक गरेर त्यो मान्छे ए दिदीहरू पो बस्नुभएको त्यो यो लाइनमा झन्डै अलिकति यो लाइनसम्म त त्यहाँ मिलाउन सकिन्छ नि त यति।
यहाँ।
अनि त्यहाँ पनि यो भ्याइरहेको रहेछ, यत्तिकै जग्गामा पनि अलिक एक्सप्यान्ड चाहिँ गर्न सकिन्छ।
अनि अस्ति चाहिँ त्यो आदर्श मिलनले हार्नु चाहिँ हार्यो होइन, त्यो एउटा 3 स्टारको केटा ल्याएको रहेछ 10 नम्बरको, तपाईँ त आउनु भएन त्यो दिन। त्यसले के भन्थ्यो भने यो ग्राउन्ड चाहिँ पहाडी एरियामा अघि मैले भने नि त उनीहरू पनि योभन्दा ढुङ्गै ढुङ्गा भएको पनि गएर खेल्छ अरे, किनभने क्लबसँग पैसा छैन, नेसनल त्यही हो, त लिग नभएपछि त पैसा हुँदैन रहेछ नि त, 3 स्टारको खेलाडी भएर भएन। योभन्दा एकदम नराम्रो ग्राउन्डमा नि म गएर खेलेको छु, यो ग्राउन्ड नआइसकेको ठिक छ, तर यहाँ चाहिँ के हो भने अझै लम्बा हामी चाहिँ उता चाहिँ हामी चाहिँ 11 साइजको चौडाइमा खेल्ने बानी, पासिङ चाहिँ मेरो चाहिँ त्यो उतै पुग्दो रहेछ, यो चाहिँ अलिक मिलायो भने एकदम ठिक छ भन्थ्यो उसले।
त्यही त यो अब जस्तै कर्नर किकहरू यो त टु सर्ट भयो नि त यहाँ अस्ति।
उसले चाहिँ त्यस्तो खेल्दो रहेछ अरे, त्यो मिनिमममा ऊ 45मा गएर खेल्ने रहेछ क्या प्रायः, 45को अनुसार मैले हाने यहाँ त्यो माथि भित्ता काटिहाल्दो रहेछ भन्थ्यो उसले।
त्यही भएर यो त्यही त हेरेको यो अलिकति लामो छ, यो अलिकति यही जग्गालाई म्यानेज गरेर
चौडाइमा
अनि ग्राउन्ड उसले के भन्यो भने दुईवटा कुरा, यो ग्राउन्ड ठिक छ, योभन्दा नराम्रो नि खेलेको छ, यो ग्राउन्ड चाहिँ उता अलिकति अग्लो रहेछ, यता अलि होचो रहेछ, उनीहरू खेलिराख्नेलाई थाहा हुँदो रहेछ, उसले एकैचोटिमा पत्ता लगायो।
चौडा चाहिँ
त्यही भएर मैले उता लानु खोज्दाखेरि चाहिँ उता अलि लानु अप्ठ्यारो हो, उताबाट चाहिँ फेरि यता आफै आउला, आफ्नो स्केलभन्दा बढी छिटो आयो बल, यता अलि होचो रहेछ भन्थ्यो उसले। तिनवटा कुरा उसले औलायो।
लेभलको कुरा आयो। Yeah yeah
लेभलको कुरा पनि आजसम्म यहाँ त्यो अघिको एन्फाको केटाहरूले पनि त्यो भनेको थिएन, उसले चाहिँ त्यो लेभलको कुरा पनि पत्ता लगाएर
yeah, valid point,
त्यो खेलिराख्नेलाई थाहा हुन्छ।
भयो, खेलिराख्नेलाई थाहा हुँदो रहेछ।
valid valid point एकदम। या
त्यो तिनवटा कुरा उसले औलायो यहाँ अस्ति।
मा त फेरि माटो हाल्दा त फेरि अनि खाँदो हो नि त फेरि माटोले, आरसिसी त फेरि बिताइहाल्छ। सिमेन्टलाई चाहिँ एकदम छिटो खान्छ कि माटोले
त्यो त मकाइहाल्छ,
त्यो चाहिँ फेरि अब
निष्क्रिय बनाउँछ त्यसको शक्ति घट्छ,
त्यसको त्यो
होइन यहाँ अब
सिमेन्टको शक्ति घटेपछि छोड्छ।
चाबी खुल्लीलाई
यहाँ यो ठाउँलाई यसलाई विकास गर्ने खालको यहाँ नेताहरू बनाउनु हामी त्यसरी पो लाग्नु पर्यो यहाँ।
या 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 यो अब हेरौँ ल, जाउँ जाउँ जाउँ।
आफ्नो ठाउँको विकास गर्ने गाडी आयो जस्तो है।
गाडी आउँछ क्या दाइ, पर भाउजू बोलाउँदै हुन्छ।
त्यो के गाडी
ओह्रालो त गाडी होला कि बजारको फलमासी।
बजार
ल यो चाहिँ हाम्रो स्टोर रुम हो।
यो स्टोर रुम हो।
ल
यसको पहिला ढोकाकै हिस्ट्री तपाईँहरूलाई बताउँछु। यो ढोका चाहिँ त्यो बेला पैसाले नपुगेर अलि पातलो खालको प्लाइ भर्खर भर्खर आएको थियो, त्यो लाएको। पछि यसलाई अर्को राम्रो बनाऊ भन्दा भन्दै अब त्यही त हो, अलिकति भए पनि म्यानेज गर्न नसकेर यस्तो छ।
टोइलेटको निकालेर ल्याएको त होइन होला नि, महिला लेखेको रहेछ।
अब यो यहाँ चाहिँ यो चाहिँ हामीले यो यहाँ प्रोग्रामहरू गर्दा टेबलहरू चाहिन्छ, टी टेबलहरू।
ए
त्यसको लागि मैले अब खास भन्यो भने यो अब यसलाई के भन्छन्, तर मैले वडाको ठ्याक्कै उब्रिएको थियो साथीहरूलाई।
टी टेबल नै।
यो मैले यहाँ पछि पनि हामीले अब मेरो कार्यकालपछि पनि चलाउने गरी यो गरेको छ। यो पाइप चाहिँ यहाँ खानेपानी प्रोग्रामको बेला चाहिने गरिरहेको। यो पोडियम चाहिँ हतार हतारमा बनाएको, अग्लो पनि छ, यो भत्किसकेको छ, अब पैसा भयो अर्को बनाउने पर्नेछ। अनि यो चाहिँ त्यो फुटबल खेल हुँदाखेरि त्यो के अरे ऊ खेलाडी प्लेइङ बक्स के के भन्छ होइन, त्यो हामीले काम चलाउ बनायो। तर यो अहिले पैसा भयो भने त्यो सिस्टमेटिक बनाउनु पर्नेछ, तर त्यस्तै छ अवस्था।
ओके ओके ओके, यति यो पनि भएको यतिको गरिएकै हो। Thank you त्यसको लागि।
हजुर हजुर हजुर, यसलाई त्यस्तो छ। अब यता चाहिँ त्यही हो। अब यहाँको विषयमा चाहिँ के हो भने यो यसको यो जाली चाहिँ फुटबल एकदमै बढी जान्छ र मैले हतार हतारमा
Store number 2।
ए यो साइडमा यता
मगाएको। हजुर, तर यसको पैसा चाहिँ मैले दिएको छुइनँ, खास भन्यो भने पैसा दिन सकेको छैन। अनि यो चाहिँ के अरे 2 मिटरको 50 मिटरको लम्बाइ हुँदो रहेछ।
कति हो यसको चाहिँ कति परेको?
जम्मा 16,000को 4वटा मैले मगाएको। अनि यहाँ गेमहरू हुँदा चाहिने त्यो खानेपानीहरूलाई यो चाहिने जति चाहिँ सबै हराइहाल्छ। अनि यो चाहिँ के अरे यो भित्र चाहिँ तोरणहरू छ, अब पैसा हुँदैन भनेर स्टक गरिरहेको। यो जगहरू यो माथि हाम्रो खानेपानी त्यो उसको चाहिँ लगिहाल्छन्, त्यही भएर अस्ति नै म कालो भएर साथीहरूलाई फुकाल्न लगाएर यहाँ राखेको।
ए धारा, हजुर हजुर, फुकालो फुकालो। ओके।
यो चाहिँ प्रोग्रामहरू हुँदा कहिलेकाहीँ कलहरू छ। अनि यो चाहिँ स्टेज सजावटको लागि सबै कपडाले बेर्नुपर्छ नि त, त्यस्तैमा स्टेज राम्रो देखिँदैन त्यो कपडाहरू, यसको पनि मैले पैसा दिनु बाँकी नै छ। अनि यो चाहिँ कुर्सीहरू यहाँ प्रोग्राम हुँदा जम्मा 120वटा छ। मैले पहिला नै उसमा के अरे पालिका पहिलाको पालिकाको टिम हुँदा नै मैले त्यो बेला रिक्वेस्ट गरेर त्यहाँबाट चालुबाट मिलाएर 120वटा कुर्सी ल्याएको छ। यो चाहिँ त्यो स्टेजलाई चाहिने तलको त्यो कार्पेट हो, यो अलरेडी सबै छ।
ए कार्पेट कार्पेट कार्पेट।
अनि यो सामानहरू चाहिँ यहाँ बेल्चा यहाँ हामीले श्रमदान गरिराख्नुपर्छ, तर यहाँ दुईवटा बेल्चा हराएको छ। अनि यो कट्टीहरू छ, यो काट्ने चिजहरू यिनीहरू मैले ल्याएर आएको छु। यसको पनि मैले पैसा दिन बाँकी छ अझै पनि। अनि यो झम्पलहरू छ यहाँ, बेल्चाहरू यस्तोहरू छ यहाँ, कहाँ यस्तो छ परिस्थिति। अनि यो तपाईँहरूको यो चाहिँ यो सबैको नाम छ यसमा, तर यो चाहिँ के भने अगाडि राखेको पटक पटक त्यहाँ दह्रो ठाउँ भएन, हावाले झारिहाल्ने, अनि यो कतै फेरि कसले लगिहाल्ला भनेर हामीले यो भित्र सेभ गरेर राखेको। यो अलिकति सिस्टमेटिक पछि सकियो भने फेरि यो गर्नु पर्ने भनेर यसलाई राखिएको छ।
ए ओके, हुन्छ हुन्छ, पछि पछि गरौँ।
यस्तो छ अवस्था। तर यो यहाँ चाहिँ यो जाली अनि यो फुटबल नेट यो चाहिँ काम नदिने भइसकेको छ, अर्को चाहिने छ। अहिले हामीले अर्काको चलायौँ। अनि यहाँ प्रोग्रामलाई चाहिने चाहिँ सबै यसै गरी सबै नै रेडी छ।
कति पर्छ यो नेटलाई खरिद गर्दा?
यो नेटलाई हेरी हेरी हुँदो रहेछ, 5,000देखि 10-15 हजारसम्मको पनि पाइँदो रहेछ, तर यो चाहिँ सस्तो खाले ल्याएको हो। अनि यस्तो छ,
ओके ल हवस्, Thank you.
यस्तो छ हजुर। अनि यो ऊ पनि अब भविष्यमा चाहिँ खास यसको प्लान चाहिँ सकियो भने अब फेर्नुपर्ने छ, अब पछि सकिन्छ। अनि यहाँको
हाम्रो जग्गा त यता पनि फलाफालै रहेछ होइन?
यता अहिले काम गरिँदैछ, यो अन्तिम चरणमा छ, तर यो हामीले फिनिसिङ गर्न सकिरहेका छैनौँ अहिले, यो सम्हाल्नुपर्छ। खास प्लान चाहिँ के हो भने
हुन्छ,
भलिबल साथीहरू खेलिरहेको हुन्छ, यो पुरै उ गरेर पैसा भयो 20 मिटर जति जाली लाएर वरिपरि यहाँ चाहिँ एकदम स्थायी नै फलाम अहिले सस्तै पाइन्छ। अनि यो ऊ चाहिँ तलबाट उठाएर यो ठाडो चाहिँ भलिबल कोर्ट बनाइयो भने साथीहरू त्यहाँ बिचमा कहिलेकाहीँ त्यो पोल टाँगेर खेलिरहेको हुन्छ क्या भलिबल, त्यसले पनि सबैलाई उहाँहरूलाई पनि डिस्टर्ब, फुटबल खेलाडीलाई पनि डिस्टर्ब।
फुटबलमा नगरौँ त्यो चाहिँ नि, बरु यता यस यता हेरौँ न।
अनि यो चाहिँ हामीले
यो ठाडो देखाउनु छ र।
हजुर यहाँ त होसियार पो हुनुपर्ने रहेछ त। आमामामा
यहाँ चाहिँ नबारी नहुने कारण पनि कहिलेकाहीँ मान्छे यहाँबाट लड्यो भने ज्यान खतरामा छ।
गयो नि त।
यो चाहिँ हामीले अब लगातार 3 साल काम गरेपछि अहिले को साल पनि कम्प्लिट चाहिँ भएको छैन अझै पनि।
यहाँबाट झऱ्यो भने त श्रद्धाञ्जली दिनुपर्ने रहेछ नि त।
वा
अझै दुई स्टेप उठाउनु पर्ने रहेछ माथि।
सम्भावना अझै पनि सकिएको छैन। तर अब चाहिँ यो जाली होइन, मेरो विचारमा चाहिँ सुक्खा वाल लगाएर यो सम्भावना भने पनि थाम्छ भन्ने लाग्छ।
यो
यसलाई चाहिँ ड्राइभर लगाएर थाम्छ।
ड्राइभर हालेर
अनि यो पाइपहरू चाहिँ अब यहाँ अझै पनि पल्लोपट्टि पुऱ्याउनु पर्ने छ त्यो खानेपानीहरूको उयोहरूको। त्यो टोइलेट चाहिँ फोहोर गरिहालेछ अस्ति मैले टाइम मिलाएर पन्जा सन्जा परबाट ल्याएर अनि हार्पिक ल्याएर आफैले परबाट पानी ल्याएर त्यो सबै सफा गरेर उसकोबाट त्यो के अरे ब्रस पनि त्यो के अरे त्यो
ब्रस,
जुत्तावाला
जुस के स्टिल
ए
स्टिल
जुस ल्याएर पन्जा लाएर स्टिल जुससँग चाहिँ त्यो पुरा गुसु चाहिँ दिएर सफा गरेर बन्द गरेको छ।
स्टिल अत्तरे, यही त नि यो।
टोइलेट चाहिँ अलिक बढाउनु पर्ने रहेछ दुईवटा भन्दा नि अझै।
बढाउनु त खास टोइलेट चाहिँ यताभन्दा मान्छेको बढी उता फ्लो हुन्छ, उता बनाउनु पर्ने हो, तर पैसा नभएर हो।
तर फ्लोरिङको हिसाबले त फेरि यतै ठिक हुन्छ नि हुन चाहिँ।
यता खोलामा चाहिँ उयो भयो।
तर फेरि भइला र फेरि
यो
जग्गा यता
मिनाइ पक्के मिनाइ भयो होला फेरि।
तर
उता भए पनि यता भए पनि यो जाम्ने नै हो, हाम्रोतिर खोलामा फाल्नु मिल्दैन, उयो नै हो नि। हामीले यहाँ बनाएको छौँ, उता पनि बनाइयो भने
तर टोइलेट चाहिँ यस्तो भन्दा पनि त्यो काठमाडौँतिरको जस्तो के त्यो भित्र केटाको छुट्टै केटीको, तर धेरै राम्रो के त्यो
त्यही त त्यस्तै बनाउनु मन थियो मलाई,
त्यो गर्नुपर्छ।
यो बजेटकै कुरा, यो काम चलो।
यहाँ बजेटले गर्दा हो नि। त्यो त मैले प्रपोज चाहिँ त्यही गरेको हो, तर नसकेर हो क्या।
त खास चाहिँ नि हामीहरूले यो टोयलेट चाहिँ खोलातिर गरिन्छ। खासमा यो खोला हेर्छु पुरा प्लास्टिकको ब्यागहरू हामीहरूले फालिन्छ, तर त्यो चाहिँ राम्रो होइन क्या, हामीले बुझेको छैन। यो प्लास्टिक अहिले कति अड्किएर छ, म हिजो हिँडेको थिएँ, त्यसले चाहिँ हामीलाई यति लङ टर्म असर पर्छ कि यहाँको चाहिँ के अरे हाम्रो यो प्याक्चीहरू कुनै के केहरू यहाँ भएको क्रिएचरलाई पनि असर पर्छ, अनि हामीहरूलाई पनि पानी खानुको लागि असर पर्छ। भयो भने टोयलेट चाहिँ खोलाको छेउमा भन्दा पनि बाहिर राख्नुपर्छ। स्पेसली यो रोरम्दु खोला चाहिँ नि सबैभन्दा धेरै पानी पाउने अनि यहाँबाटै सप्लाई भएको छ होला। अरू खोलाहरू त यस्तो खालको छैन जस्तो लाग्छ।
अनि
यो पल्युसन भयो भने हामीलाई नै रोग लाग्छ पक्का हो भने।
यो टोइलेटको चाहिँ जाम हुने यहाँ छ, त्यो खानेपानी र उसको फोहोर जाने चाहिँ त्यहाँसम्म छ, सेफ्टी ट्याङ्क चाहिँ यहाँ हो।
ए सेफ्टी ट्याङ्क चाहिँ यहाँ, ओके
अनि यो पाइप चाहिँ अहिले यहाँसम्म छ, मैले 50 मिटर ल्याएको त्यो पाइप यहाँ टुक्रा छ। यो पल्लोपट्टि यो पानी मात्रै जाँदा त फरक पर्दैन नि त त्यो खानेपानीको, तर यो चाहिँ बाँकी छ।
या
तर यसको पैसा नि मैले चाहिँ दिएको छुइनँ अहिलेसम्म यो पाइपको पनि। अब बिस्तारो अहिलेसम्म उधारो पत्ताउँदैछन्।
ल thank you तपाईँको एफोर्टको लागि।
यो पनि अझै हाम्रो काम बाँकी नै छ। अझै यो हामीले यो सम्हाउनु पर्ने फिनिसिङ गर्नु कामहरू बाँकी नै छ।
तर यो चाहिँ हटाउनु
हामी
व्यवस्थापन।
त्यो अब बनाउने बेला भएको त्यसलाई चाहिँ पछाडि सारेर मेटल पाता
अब साथीहरू पनि नभएर, हामी सबै नभएर कामहरू बाँकी नै छ अहिलेसम्म।
अघि मैले यो
लाएर
अनि यो इँटा चाहिँ अब फिर्ता लाने गरी कुरा भएको छ।
बनाउँदाखेरि प्याराफिट त्यो
यो अस्ति टोयलेट बनाउँदा उब्रेको हो,
त रङ्गसङ्ग
ए
सानो छ, यति नै भए पनि पैसा सेफ हुन्छ नि त।
यो धारा चाहिँ म एउटा हाम्रो
यो धाराको चाहिँ अघि नै तल देखिहाल्नु भयो।
स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने, मैले अघि नै भने यो तपाईँहरूको हामी सबैको सम्पत्ति हो क्या, साझा सम्पत्ति। हामीहरूले राम्रो गरियो भने यो ठाउँ विकास गरियो भने सबै हामी गाउँ सबैलाई चाहिँ नि फाइदा हुन्छ। तपाईँले त त्यसैले तपाईँले यो धारा लगाइएछ भने कृपया तपाईँले चाहिँ ननिकालिदिनुहोस्, नलानुहोस्। अब तपाईँले आफ्नो घरमा प्रयोग गर्नुको लागि, बेच्नुको लागि गर्नुहुन्छ होला, तर अब यो खालको अवस्था चाहिँ राम्रो देखिँदैन। हाम्रो उहाँ अध्यक्षज्यूले चाहिँ तपाईँलाई आएर फेरि पक्रिहालेर कारवाही गर्नु पनि हामीले गाउँले भएपछि अप्ठ्यारो हुन्छ। त्यसैले हाम्रो इज्जत इमानको कुराहरू चाहिँ हजुरहरूले चाहिँ सोचिदिनुहोस् है। त्यसैले प्लिज यो नलगिदिनुहोस्, यो हाम्रै लागि हो क्या, तपाईँ हामी सबैको लागि हो यो है। हजुर यसरी बुझिदिनुहोस् तपाईँहरूले चाहिँ नि।
यो चाहिँ नि काका, यो अब बाटो उ भएपछि त खेल मैदान ठाडो त बाटो हुँदैन होइन, वस्तु उ गर्ने भनेर यता गरियो।
ए त्यो ठाडो,
अनि यो ठाडो चाहिँ बारेर फेरि तल पनि बाटो चाहिँ हामी खोल्दैछौँ राम्रै। अहिले काम चलाउ चाहिँ आफै पनि नेचुरल भइराखेको छ र अस्ति साथीहरूले यही नाम्लोको साथीहरूले खास पर्दैन भन्नुभयो।
ओके
अब चाहियो भने हामी त्यहाँ तयारी पनि गर्छौँ अझै।
ओके। यसमा हामीहरूले भविष्यमा त अब बाटो चाहिँ प्रवेश निषेध भनेर पनि अब त्यो गरौँला।
त्यो पनि बनाउन लागेको छ हामीले।
त्यो ओके, बिस्तारै बिस्तारै। ल यो पनि ठिक छ, एकदम फ्युचरिस्टिक, फ्युचरको प्रोजेक्टको लागि चाहिँ ठिक रहेछ। ल ल अपडेट त यहाँ मलाई भयो, तपाईँहरूले भन्दा पनि भिडियोमा चाहिँ अपडेट भइरहेछ। ल
त्यो भोलि पर्सि हेर्नु मिल्यो नि समय भएको बेला।
हजुर, ल यहाँ हाम्रो क्याप्टेन बसन्त बेलायतको हाम्रो संयोजक, उहाँको पनि केही छ कि यहाँ सम्बन्धी, ल भन्नुहोस्। अब सबै हाम्रो अब उहाँ जति पनि यो डोनेसन गर्नुभएको छ होइन, सबैजनाले हामीलाई अपडेट गराउनै पर्छ।
होइन, म चाहिँ तपाईँहरूलाई
यो बेला बेलामा आएर के हुँदै रहेछ त्यस भयो भने पो हामी अलिकति होइन उहाँहरूलाई पनि जोस चल्छ, भविष्यमा केही फेरि यस्तै गर्नु पऱ्यो भने फेरि उहाँको साथ सपोर्ट पाइन्छ। त्यो छ। ल हजुरको एक दुई शब्द।
होइन, यो अब दाइले सबै कुरा गरिसक्नु भएको छ। यहाँ यो तपाईँहरूले लगानी गर्नुभएको ठाउँमा यहाँ हाम्रो प्रतिनिधि, यहाँको कार्यकर्ता, यहाँको समाजसेवक सबै यहाँ साथीभाइहरूले यहाँसम्म पुर्याउनु भएको छ भनेर एक फन्का तपाईँले देखाइसक्नु भएको छ क्यारे। अब यसलाई अझै विकास गर्नको लागि अब के कसो छ भन्ने कुरा मैले हिँड्दा हिँड्दै पनि एउटा आफ्नो धारणा त बनाइसकेको छु।
ल
त्यसलाई अब यसरी भनिहाल्नुभन्दा पनि बहस गरेर अगाडि बढ्नुपर्छ।
अलि यता फर्किनुहोस् त, यहाँ दामी भ्यू आएको छ। ल आमामा what a view.
त्यही भएर अब कसरी अगाडि बढ्न सकिन्छ, बहस गर्नुपर्छ भन्ने सोच हुँदै सबैलाई यो हाम्रो यो नेचा सल्यान युके सेवा समाजले प्रदान गरेको जग्गामा यस्तो आज नन्द दाइले यहाँ आइपुऱ्याउनु भयो र फेरि डाँडामाथि ल्याउनु भयो। सबै यो वृत्तान्त कुराहरू त हाम्रो राजनजीबाट भइसक्यो। मेरो भन्नु खासै त्यस्तो केही छैन। भविष्यको लागि कुरा गर्दै जाउँला।
ल thank you very much. हाम्रो स्थानीय यहाँ साथीभाइहरू पनि आउनुहुन्छ। हाम्रो कुसाङ भाइ, तपाईँको के छ कस्तो त यो हामीहरूले यो प्रोजेक्टहरू यसरी बनाएको छ आएको छ, तपाईँलाई खासमा कस्तो लाग्छ?
ल खासै
यो ठिक हो कि बेठिक हो कि?
यो युके सेवा समाजमा जति पनि आबद्ध हुनुभयो र आफ्नो गाउँठाउँलाई माया गरेर यो प्रदान गर्नुभएको छ,
भरोसा आउँछ तपाईँ पनि।
यो सुविधा प्रदान गर्नुभएको छ, एक त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ जति पनि नन्द राज दाई, यहाँ बसन्त क्याप्टन बसन्त भाइ, अध्यक्ष वार्ड नम्बर 5 को अध्यक्ष राजन राई भाइ, यहाँ प्रवेश भान्जा लगायत हामी दुई चारजना बसेर आज यहाँ घुम्ने मौका पाइयो, खुसीको कुरो हो। म त यहीँकै बासिन्दा भइहालेँ। एकदम राम्रो अहिले भइरहेछ। यो मुख्य कुरो यहाँ यो ग्राउन्डलाई चिरेर एउटा मूल बाटो थियो, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई किनारा लाएर चाहिँ यो साइड लगाएर बाटो छ। यो एकदम एक नम्बरमा यो खुसीको कुरो एउटा, नत्र बिच बाटोमा बिच ग्राउन्डमै चिरेर हिँड्नुपर्ने बाध्य थियो, वस्तुभाउ यो हुल्नुपर्ने बाध्यता, ग्राउन्ड बिग्रिने त्यो थियो। अहिले मुख्य कुरो वस्तुभाउलाई चाहिँ यहाँ प्रवेश गर्न रोक लगाइएको यो तार घेराबाट छ, यो एकदम राम्रो भएको छ। अहिले यो यस्तै छ, विकासको क्रममा छ, अब भइराखेको छ। अब हजुरहरू जति पनि हेर्नुहुन्छ, अब तपाईँहरूको युके सेवा समाजका सदस्य शुभचिन्तक जो जो हुनुहुन्छ, यो भइरहेछ। अब हुने नै क्रम छ, अब बाँकी नै छन्, यो सम्पन्न गर्न बाँकी नै छ। अब यस्तै छ। अब अध्यक्ष राजनज्यू भाइले भन्नुभयो, त्यसैमा म पनि प्रायः सहमत छु। अब धेरै किन बोलिरहने, अब प्रत्यक्ष देखिरहनुहुन्छ तपाईँको को को ग्रुपमा हुन्छ, यो अपडेट हुन्छ नै तपाईँहरूलाई। यही छ। ल मैले यतिमै टुङ्गाएँ है।
ल thank you very much Kusang भाइलाई पनि। ल प्रवेश भन्छ, तपाईँ भनेको चाहिँ नि अब एउटा हाम्रो गाउँको हर्ताकर्ता हरेक क्षेत्रमा तपाईँ हुनुहुन्छ, हाम्रो रीतिरिवाजदेखि लिएर अब राजनीतिदेखि लिएर युवा सम्बन्धी सबै नै तपाईँ एक्टिभ हुनुहुन्छ। तपाईँको चाहिँ यो विचार के छ त, एक दुई शब्द राखिदिनुहोस् न। यो हाम्रो एउटा कम्प्लेक्स यस गाउँमा चाहिँ अलिक हामीले केही गरौँ भनेर हामीले एउटा पहल गरेका छौँ। यसमा हजुरको उसबाट बुझाइबाट अनि हाम्रो गाउँको यङ जेनेरेसनकोबाट चाहिँ कस्तो छ होला, हजुरको पनि एक दुई शब्द राखिदिनुहोस् त।
धन्यवाद। जुन तपाईँहरूको यो युके सेवा समाज भन्ने संस्थाले नेचा सल्यान गाउँपालिका जुन एउटा पहाडी जिल्ला, विकट जिल्लामा पनि एउटा खेलकुद विस्तार गर्नुपर्छ होइन भन्ने हिसाबले यहाँ तपाईँले जुन खालको अवधारणा राख्नुभयो यो एकदम राम्रो छ होइन, यो सराहनीय काम पनि हो। र अब हामीलाई अब खेलकुद पनि एउटा महत्त्वपूर्ण कुरा हो, आवश्यकता कुरा हो। र यसमा पनि अब पहिलो नम्बरमा अब फुटबललाई नै चाहिँ अलिक विस्तार गर्नुपर्छ भन्ने हिसाबले जुन खालको परिकल्पना गरेर तपाईँले यहाँ यो लाहुरे चौर भन्ने एउटा स्थापना गर्नुभयो र यहाँ विगतको केही वर्षदेखि निरन्तर रूपमा यहाँ खेलकुद कार्यक्रमहरूको गतिविधि पनि भइरहेछ। यसमा यो कार्यक्रम, यो गतिविधि र तपाईँले यो गर्नुभएको यो कामप्रति यहाँका नेचा सल्यान गाउँपालिका सम्पूर्ण युवा खेलप्रेमी युवाहरूले पनि यहाँ धेरै सहभागी हुने अवसर पनि पाउनु भएको छ। र यसको लागि तपाईँहरूलाई अब हाम्रो तर्फबाट म पनि एउटा युवा र खेलकुद क्षेत्रमा लाग्ने भएकोले विशेष मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र अहिले यो हाम्रो लाहुरे चौर यो फुटबल ग्राउन्ड चाहिँ अब अझै पनि विस्तार गर्ने क्रममै नै छौँ होइन, अहिले पनि कम्प्लिट भइसकेको छैन, अझै पनि यसको भौतिक संरचनाहरू बन्ने क्रम नै जारी छ। यसको लागि पनि तपाईँले पहल गरिराख्नु भएको छ र अब आउने चाँडै नै अझै पनि अब यसको चाहिँ कामहरू कम्प्लिट गरेर अझ यो नेचा सल्यान गाउँपालिकाको यो लाहुरे चौरलाई अझ व्यवस्थित रूपमा चाहिँ यहाँ खेलकुद मैदानको रूपमा चाहिँ हेर्न पाउने अब छौँ भन्ने मलाई पनि लाग्छ र तपाईँले यसको लागि विशेष पहल पनि गर्नुहुनेछ र हाम्रो तर्फबाट पनि हुने साथ सहयोग र सहयोग हामीले गर्नेछौँ। र अब आउने भावी दिनमा र अब आउने खेलकुदमा अझ यसलाई व्यवस्थित तरिकाले चाहिँ यसलाई सम्पन्न गरी अझ आउने दिनमा अझ योभन्दा अझ राम्रो तरिकाले यहाँ खेलकुद चाहिँ खेलाउन पाऊँ, कार्यक्रमहरू आयोजना गर्न पाऊँ भन्ने नै मलाई लाग्छ र विशेष गरी तपाईँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल, thank you very much Pravesh भन्छ। अब तपाईँहरू भनेको अब न्यू जेनेरेसन, हामी भनेको त अब हाम्रो त बिस्तारै बिस्तारै के भयो अलिक पछाडि हट्नेछ। त्यसैले हाम्रो जुन पहल गरेछ त्यसमा तपाईँहरूको साथ सपोर्ट, तपाईँले नि पोजिटिभ कुराहरू गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदम हाम्रो तर्फबाट पनि एकदमै रियली रियली धन्यवाद दिन चाहन्छु। हामीहरूले त एउटा सोच्छौँ, तर यहाँको गाउँको स्थानीय व्यक्तिहरूले चाहिँ नि अब उहाँहरूले एक्सेप्ट गर्नुहुन्न भन्ने त त्यो सम्भव नै हुँदैन। त्यसैले गर्दाखेरि स्पेसली हाम्रो जेनेरेसन अनि अब भावी सन्तति तपाईँहरूको यङ जेनेरेसन, पछि आउने चाहिँ यङ जेनेरेसनहरूले चाहिँ नि एक्सेप्ट गरिदिनु भनेको नि एकदमै हामी पनि एकदम भित्रबाट नि खुसी भएको अनि सफल भएको जस्तो लाग्छ। अब हाम्रो जस तपाईँहरूको साथ सहयोग जारी नै हुन्छ, हामीले कहाँसम्म सक्छौँ त्यो गर्ने हो। यताबाट स्थानीय निकायबाट कहाँसम्म सकिन्छ तपाईँ हामीले पहल गरेर यसलाई कसरी हुन्छ अगाडि बढाउने त हो नि, होइन र?
हजुर।
ल, thank you very much. म यहाँ उहाँ भाइसँग पनि म एक दुई कुरा गर्नु आँटेँ होइन, एक दुई शब्द बोल्नु है त। तपाईँ भनेको तपाईँको बाजेको जग्गा होइन यो, किन उहाँले चाहिँ नि दिनुभयो र हाम्रो चाहिँ यो एउटा कम्प्लेक्स चाहिँ खडा चाहिँ नि यहाँ गरेका छौँ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि हजुरलाई चाहिँ म एक दुई शब्द सोध्छु, नामदेखि लिएर तपाईँ कसको बाजेको नाम अनि बाबाको नाम, हजुर को हो भनेर चाहिँ भन्नुहोस्। म यहीँनिर छ, यो चाहिँ म चाहिँ नि खासै चाहिँ हाम्रो जग्गा हो, हामीहरूले चाहिँ यसरी गरेर चाहिँ यस्तो खालको कम्प्लेक्स भनेर तपाईँ आफ्नो भ्यू राख्नुहोस् है। ल, 1 2 3।
भल राई र यो चौरको
यो भित्र हामीले चाहिँ बनाउने काम चाहिँ गरिरहेको
चाहिँ छिमेकी यहाँ छेउमै बस्ने हाम्रै बारी हो।
छिमेकी, अनि तपाईँले चाहिँ यो जग्गा चाहिँ नदिनु भएको भए होइन, अब हुन त हाम्रो उसबाट चाहिँ नि किनेर चाहिँ उ गर्नुभयो, तर यदि हामी जग्गा त रोजेका थियौँ, तपाईँले चाहिँ नो भनिदिनु भएको भए यो यस्तो खालको यो के अरे संरचनाहरू चाहिँ अहिलेसम्म सम्भव हुने थिएन होइन।
हजुर हजुर हजुर।
त्यसैले गर्दा रियली thank you. अनि तपाईँ सबैभन्दा नजिक पनि हुनुहुन्छ, अनि तपाईँले चाहिँ तपाईँको गाइडेन्स, तपाईँले हेरचाह गर्नु चाहिँ नि एकदमै हामीहरूले चाहिँ आग्रह पनि गर्दछौँ। ल भन्नुहोस् त तपाईँको, मैले बढी बोलेछु। ल, म हजुरको शुभ नाम के?
होइन, ठिकै छ। मेरो भल राई।
भोला राई, ओके। ल,
म यहाँको चौरको चाहिँ दिनेको चाहिँ छोरा हो म, आङ्लामा राईको छोरा, मुलसिंह राईको नाति।
अङ्गलामा मूलसिंह राईको नाति।
हजुर। बाबाले दिनुभएछ पहिला नै, हामी त सानै नै थियौँ।
हजुर।
ठिकै छ, राम्रै भइरहेको छ अहिले यत्तिको।
ल, उहाँलाई पनि एकदमै धन्यवाद हाम्रो तर्फबाट।
हजुर।
अनि तपाईँ यो एकदमै नजिक, फेरि तपाईँको त्यो पहिला अब त्यो भएकोले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ यो संरचनाले चाहिँ नि तपाईँलाई चाहिँ हाम्रो गाउँलाई राम्रो भएको जस्तो लाग्छ कि नराम्रो जस्तो लाग्छ कि के छ तपाईँको भन्नु?
होइन, धेरै राम्रो भइरहेछ यो यत्तिको भएर यहाँनिर गाउँ समाजलाई सबैलाई ठिकै छ, राम्रो भइरहेको छ।
ल, अरू भविष्यमा चाहिँ तपाईँले के सोच्नु भएको छ, यसले चाहिँ अझै राम्रो गनाउँछ जस्तो लागेको छ कि के छ तपाईँको विचार?
होइन, भविष्यमा यसले राम्रै बनाउँछ जस्तो लागिरहेछ मलाई अहिलेसम्ममा देखिएको।
ल, अब यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। बेलामा पछाडि मेरो पनि थोपडा देखाउनु मन परेको मलाई अब यस्तो उसमा होइन।
हजुर
उहाँहरूले खास खासमा बाजे होइन बाबाले चाहिँ नि यो चाहिँ नि हामीहरूले रिक्वेस्ट गर्दा नदिनु भएको भए अभियसली यो खालको कम्प्लेक्स यस्तो संरचनाहरू बन्ने थिएन।
हजुर। हुँदैन थियो। हजुर हजुर
त्यसैले गर्दाखेरि वान सेकेन्ड हजुरको बाबा अनि तपाईँ भनेको अब के हो, यङ जेनेरेसन होइन र?
हजुर हजुर
अब यो संरचना भनेको त जबसम्म पृथ्वी चाहिँ नि अथवा यो ब्रह्माण्ड चाहिँ नि जाँदैन तबसम्म चाहिँ यहाँ रहने संरचना छ नि होइन र? त्यसपछि तपाईँको छोराछोरी हुन्छ, हामीहरू चाहिँ नि यहाँ भइसकेपछि कसरी हुन्छ एक भएर अगाडि बढेर, अब तपाईँ त झन् सबभन्दा नजिकको मान्छे, अनि तपाईँको चाहिँ नि पहिला यो जग्गा पनि हो, त्यसैले तपाईँले चाहिँ नि यहाँको चाहिँ हेरचाह गर्ने, कोही मान्छे आयो भने यसो के भएछ भने चाहिँ तपाईँले चाहिँ एउटा क्या भोलिन्टियर रूपमा पनि गरिदिनु भयो भने होइन, एकदमै हामीहरू चाहिँ धन्यवाद पनि दिनु सक्छौँ।
हजुर
हाम्रोमा त्यस्तो खालको कसैलाई यहाँ रातभरि कुर्ने सेक्युरिटी गराउने मान्छे हामीहरूले राख्नु पनि सक्दैन, सम्भव पनि हुँदैन होइन।
हजुर। सम्भवै छैन।
त्यसैले गर्दा म तपाईँलाई सम्पूर्ण हाम्रो जति पनि यो चन्दादाताहरू बेलायतमा हुने अनि अरू देशमा हुनुहुने सम्पूर्णको तर्फबाट अनि मेरो तर्फबाट के आग्रह पनि गर्न चाहन्छु भने प्लिज हजुरले चाहिँ नि यसो टेक केयर।
हजुर।
तपाईँको आँखा चाहिँ नि बिहान पनि सुत्दा पनि बेलुका एभ्री दिनमा चाहिँ तपाईँको 24 घन्टामा मेबी 17 8 9-10 घन्टा त तपाईँको आँखा यो ग्राउन्डमा पुगिराखेको हुन्छ नि, के भइरहेको छ भनेको सबैभन्दा धेरै चाहिँ अपडेट तपाईँको हुन्छ।
हजुर।
प्लिज तपाईँले चाहिँ यहाँ कुनै पनि त्यस्तो खालको नराम्रोहरू भएको छ, कसैले के गर्छ भत्काउनु थाल्यो भने तपाईँले पनि सम्झाउनुहोस् गएर, नत्र चाहिँ नि हाम्रो यहाँ सम्बन्धित निकायहरूलाई पनि कन्ट्याक्ट गर्नुहोस् है मलाई।
हजुर, हुन्छ, हस् हस् हस्।
ल, thank you very much again, ल thank you.